दाजु, यो मुनिको ठाउँको नाम चाहिँ के हो? हजुर, फेदी खोला।
हजुर,
त्यहाँदेखि पारी चाहिँ कुन चाहिँ ठाउँ पर्यो?
स्याङ्बु पारिपट्टि स्याङ्बु भन्छ,
हजुर, दार्जिलिङकै हो?
दार्जिलिङै हो।
त्यो हो र। सिक्किम चाहिँ कता पर्छ यताबाट?
सिक्किम यहाँ रिम्बिक बजार चिन्नुहुन्छ?
हजुर हजुर।
त्यहाँदेखि निकै टाढै पर्छ।
ए, तर यो दार्जिलिङै हो। हाम्रो यो पारी खोलादेखि पारी चाहिँ दार्जिलिङै हो। के भन्नुभयो जग्गा?
हो, दार्जिलिङ रिम्बिक बजार।
हजुर, यो पारी देखेको गाउँ
यो स्याङ्बु भन्छ हो।
स्याङ्बु।
हजुर, यता लिम्सेबुङ, त्यहाँदेखि उता नाम्ला, यहाँ फेदी खोला, बाँसपोटे, फेन्चेटा के।
ए हुन्छ हुन्छ। यसै हेर्दा नेपाल जस्तो पनि देख्छ पारी, फरक फरक घर भएको क्या। हुन्छ। अब्बै बाटो। हट टिरिङ्ग। के दामी जग्गा रहेछ नि त आमामामा। ल आमा, दामी जग्गा रहेछ नि यहाँ त। अँ उप उप आया। खै खै
को तल हेर त हो।
कहाँ आउँछ रहेछ त है।
फोटोहरू खिच्नुपर्छ अब यहाँ।
के खिच्नु?
यसरी चाहिँ माछा संरक्षण गरेर चाहिँ असला बुदुनहरू चाहिँ हेर, आम्मामा यति राम्रो रहेछ है।
कालै हो हेर्नु।
उनीहरू कालै कालै असला बुदुनै हो यो।
पत्ला पनि रहेछ।
ठुल्ठुलो पो रहेछ त यहाँ त।
ठुल्ठुलो छ
उयो स्याउ स्याउ क्या हो यो?
माछा।
उयो खोलामा स्याउ स्याउ त जान। ओ यहाँ मुनि कालै कालो रहेछ। जाउँ फोटो खिच्नु।
बै को जाने त्यहाँ दुःख।
खाएर लागौँ ल।
We love Singalila सोध्नु न यहाँ के रहेछ हौ।
ल खाजाहरू खान लाग्यो हौ घर।
आम्मामा यस्तो रहेछ नि त। यस्तो रहेछ नि त यहाँबाट पारिपारि खोला किनार किनार गाउँ बस्ती रहेछ, घर रहेछ। ओ आज यस्तो त हालेको छ नि त हामीले। के पाउँछ अरे?
लान्छ म।
म त खान्छु, म त खान्छु
लाग्छ मोमो पाउँछ अरे। के खाऊँ ल? तिमी के खान्छौ सन्दीप? तिमी उयो
भेजिटेरियन। यो ठाउँको नाम चाहिँ के हो बहिनी एक्ज्याक्टली चाहिँ के भन्छ हौ?
सब्जीको मोमो पनि छ अरे कि, छ अरे कि, तर नखाउँ ल।
मोमो खोला।
मोमो खोला होइन? उयो चाहिँ बाँसबोटे चाहिँ कता हो?
भाइ वाइ वाइ गरिदिनु ल। ए वाइ वाइ गरिदिनु।
बाँसपट्टि अलिकति अगाडि चिलिम, त्यहाँदेखि पर यहाँबाट उहाँ पर घर देख्नुहुँदैछ नि।
हजुर
यो बासमती हो।
हो, त्यो बाँसपट्टि।
भित्र बस्नुहोस् न अन्त छ नि।
चिलिमदेखि चाहिँ उयो
हजुर।
भ्युवर्स कहाँ पक्रिनु लाग्छ मोमो देऊ न हामीलाई।
बहिनीलाई सोधौँ कि है।
ऊ भाइले खान्छ?
दुईवटा
तिन प्लेट।
तिमी खान्छौ भाइ?
बहिनी बिको चाम्री बहिनी
बिकु चामलिङ गाउँ यहीँ पाल्छ है।
बिकु चामलिङ उयो माथि पाल्मा छ, नम्बर त छैन नि।
नम्बर छ
सुपसँग दिनुहोस् ल बहिनी।
हाम्रो फेभरेट हो नि त बिकु चामलिङ।
मोमो खोला
हजुर, मोमो खोला।
यो चाहिँ कुन चाहिँ समष्टि पर्छ हौ यो चाहिँ?
के रे मोमो खोला?
रिम्बिक लोधोमा?
लोधोमै पर्छ है।
यो चाहिँ खास गरी मोमो खोला चाहिँ ऊ परको भन्छ कि, खास चाहिँ रिन्ची पुल भन्छ हौ।
ए
होइन, हामीले अघि माथि धोत्रेको त्यो भ्यू पोइन्टबाट यता हेर्दा पारी हेर्दा नेपालको ठाउँ जस्तो देखियो यो खोलादेखि पारी क्या हो।
क्या दामी देखेको है।
घरहरू पनि अलग अलग सेम नेपाल क्या हो।
त्यो
नेपालतिर चाहिँ घरहरू त टाढो टाढोमा हुन्छ, त्यस्तै देख्दो रहेछ।
इलाम साइड जस्तो देख्दो रहेछ।
यो माथि चाहिँ के पर्छ हौ? यो खेतीबारी चाहिँ पुरा हुन्छ क्या हो है?
स्याङ्बु देख्छ, स्याङ्बुहरू देख्छ।
सबै दार्जिलिङ डिस्ट्रिक्टै आयो।
सबै बस्ती अब यहाँ त्यहाँ होमस्टेहरू छ नि भाइ, तर स्याङ्बुतिर कति दामी देख्छ कि, यहाँ चाहिँ अलिक खम्प भएर यहाँ 70% चाहिँ खम्प छ अरे हौ स्याङ्बु।
होइन तातो त्यस्तो है धोत्रेको उयोबाट भ्यू पोइन्टबाट है।
होइन, हामीले उताबाट हेर्दाखेरि चाहिँ यता चाहिँ उयो
स्याङ्बुहरू देख्छ।
हाम्रो एकजना भाइले चाहिँ क्या नेपालै हो, पक्का नेपालै हो त्यो भन्यो नि त।
स्याङ्बु हौ, माथि भ्यू पोइन्टबाट दामी देख्छ।
इलाम साइडहरू चाहिँ त्यस्तै देख्छ।
होइन यता पनि त झन्डै
अनि यता पनि देख्छ त, स्याङ्बु डल्लै देख्छ।
धोत्रेको उयोबाट कि सेम, तर नेपालहरू सब अलग फरक फरक घर भयो। आइज
आउनु यहाँ मोमो खानु।
मोमो एकछिन त दियोस् न त,
भित्रै खाँदा पनि हुन्छ त बहिनी।
हजुर है।
यहाँ बस्नु नि ल। मोमो खोला we love Singalila भन्छ। साङ्गोहरू त चाहिँ आमामा ठुलै खोला पो रहेछ यहाँ त, ढुङ्गाहरू कस्तो मजाको ठाउँ रहेछ नि। मोती आङ्गी रेस्टुरेन्टमा चाहिँ लाङ्सा मोमोहरू दामी पाउँदो रहेछ है।
आउन भन्छु।
यो माछा चाहिँ असलाहरू नै हो खोलामा हुने माछा है, मार्न दिँदैन कि के
मार्नु दिँदैन, मार्नेले मार्छ हौ भाइ, बस्ने जग्गा चाहिँ भयो नि।
होइन बाहिर खान्छ हामी।
तर पुरा कस्तो मजाले उयो भएको रहेछ नि त है।
यतै बस्नु।
बाहिरै खानुहुन्छ अरे।
अन्त बाहिर दिनुहोस् न ल, हामी उसको बिहे तिमी वाइ वाइ पार्टी लु खै ए बस्नुहोस् ल, हामी जान्छौँ अब।
जो
उता जाने प्लान थियो, अब ढिलो भयो।
नमरी बात चाहिँ फेरि फेरि आयो भने आउँछु तपाईँहरूको दोकानमा ल। ल
आउनुहोस्।
धेरै राम्रो जग्गा रहेछ।
चाबी कहाँ राख्यो? चाबी कहाँ राख्यो? चाबी कहाँ राख्यो मैले?
हजुर अब हेर्नु न, अब मिरिकको त हामीलाई बसहरू बन्छ होला नि हो।
चाबी तपाईँको उहाँ अगाडि छ त हौ, उहाँ अगाडि छ त।
होइन त्यो होइन, मेरो जस्ट किमत चाबी त्यहाँ छ साइडमा, हेर त मेरो साइडमा।
उयो झुन्डिरहेको कसको चाबी हो?
ए रहेछ मेरो जहिले पनि त्यो त
ल ल तपाईँ चाहिँ हुँदैन मान्छे ल।
उहाँ जाने के यस्तो जग्गा चाहिँ रहेछ तर है, ढुङ्गाहरू रहेछ, ऊ माथि गाउँहरू रहेछ, यो ठाउँ रहेछ।
डेकोरेसन हुन्छ होला है।
डेकोरेसन चाहिँ हुनुपर्ने हो है। अनि
मुनि दहहरू बनाउनु हो।
दामी हुन्छ। नयाँ बाइक त्यही हो।